गुड मर्निङ सबैजनालाई। अब मेरो युएसको दोस्रो दिन हो होइन। अब म चाहिँ नि सुतेँ, एकदम फ्रेस भएँ र आज चाहिँ नि मैले सबैतिर भ्रमण गरेँ। हिजो पनि गर्नु त गरेको थिएँ, तर हिजो अलिकति झ्याप भएको थिएँ निन्द्राले गर्दाखेरि। आज म सुतेँ, अब उठेँ। अब आजको म तपाईँहरूलाई भ्रमण देखाउँछु। आज चाहिँ नि हामीहरू चाहिँ नि कहाँ जाँदैछौँ भने वालमार्ट भन्ने युएसमा सपिङ गर्ने ठाउँ छ। त्यहाँ गएर म र बहिनी चाहिँ नि गएर वालमार्टमा गएर सपिङ गर्छौँ। त्यसको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। मम्मी त्यहाँ बसिरहनु भएको छ, मम्मी त्यहाँ बसिरहनु भएको छ है। अनि त्यसपछि बाबु, बाबु हेलो हेलो नाना। अनि मुवा हजुर पनि त्यहाँ होइसिन्छ। मुवा हजुर हेलो गर्थ्यो, हेलो। ल अब आज दोस्रो दिनको म तपाईँहरूलाई दृश्यहरू देखाउँछु है त। लगेज अहिलेसम्म खुलेको छैन, अब बिस्तारै खुल्छ यसरी है, लगेज खुल्छ। अनि त्यसपछि मम्मीको खुट्टा सुन्निएको छ के अरे। अनि एक प्लेनमा धेरै लामो सफर, 24 घन्टामा हामीहरू नेपालबाट यहाँ आइयो है। ल ओके, हाम्रो नेपालबाट आएको सामानहरूको आमामामा हामीहरू यहाँ यत्रो यहाँ गरेर। ल साई बेटा यता हेर, हेलो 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 गर, हेलो मम्मी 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 जुत्ता देखाउँदै।
म पनि देखाउँ त।
हेलो ल।
नेपालबाट आएको सामानहरू हेर्नुहोस् यहाँ, मेरो यहाँ सब यहाँ हिमाल बनाएर बसेको छु मैले, हिमाल बनाएर सुतेको छु म। यति दुःख गरेर सबै सामानहरू पठाइदिनु भयो सर्ट सर्ट टाइममा।
भाउजूलाई धेरै धेरै धन्यवाद भन।
ल भाउजू दाई सबैजनालाई धेरै धेरै धन्यवाद छ।
सबैले। जिम्मेवार भाउजू हो
ए।
भाउजू स्पेसली कञ्चन भाउजूले चाहिँ सबको डिजाइन गरेर सब थोक गरेर पठाइदिनु भएको कञ्चन
एकदम यो सबै लोनेर पठाउने कञ्चन हो।
बिचरा कञ्चनको खुट्टा अलिकति मड्केको थियो, चर्केको थियो, त्यो बाबुजी पनि यो हिँडे, यो सपिङ गर्दाखेरि हिँड्दाखेरि उहाँको के अरे बुहारीको खुट्टै ठिक भयो।
भाउजूले। खुट्टा मर्केर पनि ठिक भयो है।
अँ ठिक भयो।
जम्मा 15 डेज पनि थिएन होला, 15 डेजमा सबै रेडी रेडी गर्नुभयो।
अँ
ल सब thank you.
कति भ्याइँदैन कि
अब म चाहिँ यहाँ हिमाल बनाएर बसेको छु, कहिले मिलाउँछु यसरी यहाँ हेर्नुहोस् है, यहाँ पनि ठिक्कै ठिक म अब यहाँ मिलाएर अनि खुल्छु अनि मात्रै मिलाउँछु यहाँ।
ओके
ल कति थोक थियो यार।
ओके ल
ल सब यता मेरो उयोहरू पनि थियो।
यहाँ या
ल अरू के चप्पल भएन।
ए ल हेलो हेलो मुवा हेलो।
हेलो हेलो हाई हेलो।
मुवा पनि अब कसैले सम्हाल्दै होइसिन्छ मुवाले पनि अब।
ल
यस्तो
कति राम्रो ल हेर।
कस्तो राम्रो ल।
ल
नेपालबाट आएको सबै कुरा मेरो कान्छीको हो, कान्छीले मगाएकी।
मुवा धेरै धार्मिक होइसिन्छ, त्यही भएर मुवालाई समात्ने धार्मिक चिजै बेच्नु भएको।
ल हेर, ए कति राम्रो लोटी, मलाई यस्तो खुब मनपर्छ।
ओके ओके।
कस्तो राम्रो हो साँच्चै, यो झन् राम्रो।
अर्को 5वटा लिएर आउँछु, अझ पाँचवटा छ उता
ल बाबु, धेरै धेरै धन्यवाद, आइदिनु भयो, ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल्याइदिनु भयो। किनेर ल्याइदिनु भयो, धन्यवाद।
भगवान्ले सदैव साथ दिउन्, त्यति नै हो मेरो भनाइ।
हस्, thank you so much मुवा, thank you so much.
हवस् हवस्,
मुवाको पनि साँच्ची मुवाको प्रार्थना आशीर्वादले गर्दाखेरि यहाँसम्म पुगिएको छ।
लागोस्, अझै पनि लागोस् होइन, अझै पनि। अब अर्को अर्को अब उताबाट
चाँडै आइसक्यो बाबु, चाँडै आइसक्यो बाबु भन्थ्यो मुवाले है त।
मेरो छोरो
ल अब हामीहरू चाहिँ नि खानासाना खाइयो, एकछिन रेस्ट गऱ्यो। रेस्ट गरिसकेपछि म बहिनीसँग फर्स्ट टाइम उसले चलाएको गाडीमा चढेर वालमार्ट होइन के अरे वालमार्ट जाँदैछु।
वालमार्ट, कस्को, कस्को पनि, कस्को होलसेल, अनि ऊ पनि छ, फुड म्याक्स पनि छ, तिनवटा।
यहाँको कसको पनि दुई ठाउँको दृश्यहरू देखाउँछु। ए फुड म्याक्स, ओल्ड म्याक्स के के हो मलाई थाहा छैन, भर्खर म आउँछु। अब मेरो पनि ड्रेसहरू यस्तै छ, घरमा पनि लुगामा जाने रे, तँलाई कसैले हेर्दैन, घरमा पनि लुगामा हिँड भन्नुभएको थियो, त्यही भएर म जाँदैछु। त्यो दृश्यहरू तपाईँहरूलाई देखाउँछु है त। ओके ल अब म वालमार्टको लागि नानासँग घुम्नको लागि जाँदैछु। नाना हेलो हेलो है, नानासँग घुम्नको लागि जाँदैछु।
सम्झिने सम्झिने कोही लाग्दैन।
यहाँ सम्धिनी सम्धिनी मजाले बसेर कुराकानी गर्दै हुनुहुन्छ।
मजाले।
मम्मीलाई यहाँ एसी चलिरहेको हुन्छ नि, त्यही मैले त्यो ओढ्नी ओढाइदिएको है। यहाँ टिभी हेर्दै हुनुहुन्छ सबैजना, त्यही हो। अब हामीहरू चाहिँ नि वालमार्ट घुमेर आउँछौँ। मेरो सेकेन्ड डे म तपाईँहरूलाई देखाउँछु, आउनुहोस्। ल यहाँको गणेश भगवान पनि हेर्नुहोस् है, गणेश भगवान र मेरो ड्रेस छ। यो गणेश भगवान मैले छानेको है, गणेश भगवान, जय गणेश।
अनि मैले ल्याएको।
अनि आउँदाखेरि नाना ल्याएको। यो हाम्रो गाडी हो, मेरो बहिनीको गाडी। अब यसमा चढेर हामीहरू जान्छौँ। ल हेर्नुहोस् प्रकृतिको नजारा, कस्तो राम्रो अपार्टमेन्ट के अरे घरहरू। ल नाना हेलो हेलो।
हेलो
ए म त एक यहाँ त उल्टो हुन्छ नि साँच्ची। ड्राइभरको सिट यता, यता मेरो सिट, म बस्छु। मेरो हातमा के रहेछ? मेरो हातमा हामी दुईजना दाजु बहिनीलाई खानको लागि केरा राखेको छ। First time in my life नानासँग म गाडीमा चढ्दैछु। मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। ओके, यो केरा कहाँ राखौँ बहिनी? ल, अब हामीहरू यसरी जान्छौँ। मेरो यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले, यहाँ फोन अडाउँछु म। ओके, एकैछिन खोलौँ है। अब म कति देखाएको छु मलाई थाहा छैन, म पछि एडिटिङ गर्ने बेलामा भन्छु, जहाँसम्म लाग्छ देखेको होला। सो अब हामी यसरी सिट बेल्ट बाँधेर, ए चलाउने ठाउँ यता हो उता छ, अब के गर्नु, यस्तै छ है त।
यहाँ राइटपट्टि भयो।
ए, यहाँ राइटपट्टि भयो। ल ल ल, ठिक छ।
राइट। ठिक छ? Let's go.
ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु घरहरू। यस या हो।
मैले फर्स्ट टाइम चलाउनु लगाएको होइन, लाइफै फर्स्ट टाइम होला होइन मैले चलाएको?
होइन।
गाडी मैले चलाएको त नेपालमा नि तैँले बसेको थिइनस् त।
थिइनँ।
म हल्कामा चलाउँथेँ नि नेपालमा।
लाने घरहरू।
यो चाहिँ न्यू हाउस, न्यू हो, न्यू हो।
यो न्यू कोलोनीहरू हो।
तर बन्दैछ सबै।
बन्दैछ यो।
अनि हाम्रो यात्रा चाहिँ फुड म्याक्सको है। फुड म्याक्समा चाहिँ हल्का हाम्रो एसियन कन्ट्रीहरूको खानेकुराहरू हल्का पाइन्छ। फुड म्याक्स भन्ने ठाउँमा चाहिँ जस्तै हाम्रो यो वाये चाउचाउहरू हुन्छ नि, हो त्यस्तोहरू पनि पाइने, तोरीको तेलहरू पाइने, दालहरू पाइने, त्यस्तो त्यस्तो हल्का एउटा डिपार्टै छ।
ओके।
एउटा एसियन कन्ट्रीहरूको मान्छेहरू चाहिँ प्रायः त्यो ठाउँमा जान्छन् है।
Yes, okay.
फर्स्टमा हाम्रो फुड म्याक्स।
ओके।
फुड म्याक्स चाहिँ हाम्रो एकदमै नजिक छ, एकदम नियर है।
हेर घरतिरका मान्छेहरू, मेरो बुढी कल्पना, मेरो छोरी, मेरो छोरी साम्राज्ञी, अनि मेरो अर्को छोरी अनाया युवान।
मिस गरेछु सबलाई मिस गर्दैछु।
सबलाई मिस गर्दै। ल हेर, यस्तो छ, यस्तो रमणीय। ठ्याक्क स्विजरल्यान्ड, एज अ स्विजरल्यान्ड। ल हेर।
हामी आयो नि, त्यो चाहिँ मेन बाटो, हाम्रो यो सर्टकट बाटो है।
ए सर्टकट बाटो? म त जहाँ गए पनि उस्तै उस्तै जस्तो देख्छु।
देखिन्छ, यो सर्टकट युज गर्ने हो क्या।
ल ल ल, ठ्याक्कै स्विजरल्यान्ड।
त्यो लाइटको बाटो आएको थियो नि हामी, त्यो लाइटको बाटो, यो यहाँ हर्स पनि कस्तो राम्रो
ठ्याक्कै स्विजरल्यान्ड जस्तो भयो। यहाँ घोडाहरू टन्नहरू हुन्छ।
यहाँ माथि त गाई चराउँदै हुन्छ।
यहाँ घोडाहरू छ, ऊ घोडा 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 घोडाहरू हेर्नुहोस्, घोडाहरू।
घोडाहरू कति छ?
अब यो गाडी अलिकति घोडाहरू हेर्नुहोस्, घोडाहरू घोडाहरू
देखिन त्यो मान्छे छ नि होइन, अब त्यो मान्छे छ भने अब हामी आत्तिसक्यो त्यहाँ।
देखिन्छ।
अब यसलाई यति सेभ गरेर लैजानुपर्छ यो मान्छेलाई। एउटा मान्छे देखेपछि हामी आत्तिहाल्छौँ कि। अब यता चाहिँ यो जता जानुहुन्न नि, यताबाट यसो लैजानुपर्छ, यस्तो बचाएर लैजानुपर्छ यिनीहरू।
हो र?
मान्छे त यहाँ हिँडेको यस्तो त्यस्तो देखेर नि एकदम स्लो गरेर लैजानुपर्छ क्या।
ओके, ल हेर्नुहोस्, ठ्याक्कै स्विजरल्यान्ड। घरहरू हेर्नुहोस् है, घरहरू भयो, यो भयो, ठ्याक्कै स्विजरल्यान्ड जस्तो छ। ल हेर्नुहोस्।
पुरानो घर, अब रेड भयो। कन्भर्टेड।
यसरी खिच्दाखेरि त केही हुँदैन नि होइन?
मैले गर्नु भएन।
मेन चोक जङ्सन यो हो। हेर्नुहोस् दर्शक महानुभावहरू।
कस्तो अगाडि।
को?
यो मऱ्यो नि त। त्यहाँ कटेर नि आइसक्यो।
अनि त्यसलाई चाहिँ केही हुँदैन?
क्रस त गरेको छैन नि त। क्रस गर्नु भएन।
फुड म्याक्स भन्ने ठाउँमा नानाले गाडी चलाएर एउटा कलाएर यसरी राख्छे दकरा। त्यसको मान्छे खिच्नु हुँदैन होइन?
तिनीहरूको
खिचिरह।
खिचिरह?
खिच्नेहरू मात्रै हुन्छ, राम्रो हुन्छ होइन। फुड म्याक्समा हामी सपिङ गर्नको लागि आएको छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी सपिङ सेन्टरहरू यसरी राखेको हुन्छ। हाम्रो भाटभटेनी जस्तै हुन्छ।
यो त स्मल हो, सानो खाले हो।
सानो हो यो। ल, how much?
सबैको म थाहा छैन, सब $4।
$4, 500 rupees। यो किन चाहिएन न यत्रो?
यो ज्वाइँले भन्छ।
ए ओके, म अब तपाईँहरूलाई अरू किनेको चिजहरू पनि किनेको देखाउँछु। यहाँ यस्तो सुकुटीहरू यस्तो हुन्छ, हेर्नुहोस् दर्शक महानुभावहरू, अमेरिकामा। हेर मेरा छोराहरू छोरीहरू ल्याएर बाबाले यसरी किन्दैछु, हेर है राम्रोसँग।
यो चाहिँ एसियनहरूको लागि हो।
मेरो छोराछोरीहरूको रिक्वेस्टमा हजुर गएपछि भिडियो हाल्छु अनि हामी हेर्छौँ।
तोरीहरू दाल।
नाना दिदीहरूले त कहिल्यै हाल्छिन्न भन्छ, उनीहरूले भिडियो हाल्दैनन्, उनीहरू प्राइभेसी खोज्छन्। म चाहिँ प्राइभेसी भत्ताभुङ्ग गर्ने मान्छे परेँ। ल बदाम, what this?
यो चाहिँ उके बदाम।
बदाम, यो मनपर्छ मलाई, प्रोटिन।
केही फरक पर्दैन नि। बहिनीले तरकारीहरू किनिरहेको छ, म चाहिँ यहाँ क्यालकुलेसन गरेर बसिरहेको छु होइन। 350 यताउति, म त यति हाँस उठिरहेको छु के भन्नु, कति महँगो कति महँगो। अब अलिकति म तपाईँहरूलाई भन्छु अलिकति, अब यसको चाहिँ नि 99 सेन्ट भन्छ होइन नाना, सेन्ट भन्छ है, 99 सेन्ट होइन। अब त्यसको चाहिँ नि अब यो तरकारीको चाहिँ नि 2.59 सेन्ट होइन। अब त्यो सागको त्यस्तै, सागको चाहिँ नि हेर्नुहोस् है 1.49 रुपिस सागको, कति कति महँगो सागको, $2 सागहरू $2 भने अब तपाईँहरू आफै क्यालकुलेसन गर्नु होला, $2 यस्तो छ। अनि यो काउलीको चाहिँ 2.99 छ। आमामा my God, हेर कल्पना कति महँगो छ यहाँ। अनि यिनीहरूको चाहिँ नि 1.99 $2, अनि यसको चाहिँ नि $2.29। ओ my God, ब्रोकाउली कति हो म यहाँ बहिनी? ब्रोकाउलीको जम्मा यो एउटा सानोको चाहिँ नि हजुरको 1.89। ल हेर्नुहोस् यस्तो महँगो महँगो छ यहाँ। यस्तो महँगो महँगो छ। अब यहाँ भनेर साध्य छैन, हेर्नुहोस् अब कति महँगो छ। अब हामीहरू नेपालमा बस्ने मान्छेहरूलाई त यहाँ त धेरै नै महँगो हुन्छ है, त्यही नै हो। 5 स्टार होटलमा खायो भने पनि चौखण्ड हुन्छ दर्शक महानुभावहरू है त। सबै चिज सामानहरू किन्यौँ लगभग कति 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 $175, $175, $175को सामानहरू किन्यौँ। तपाईँहरू आफै क्यालकुलेसन गर्नु कति हो। 100 सानो छ किन्दाखेरि। अब अर्को मार्ट छ, अर्को मार्टमा गएर किन्दाखेरि कति हुन्छ त्यो थाहा छैन। So expensive.
त्यस्तै फर्स्ट टाइम नेपालबाट आउँदै हुने भन्ने नै त्यही हो।
म त सबै क्यालकुलेसन गर्ने कि त्यो कन्भर्ट गर्ने कि डलर र नेपाली कन्भर्ट गर्दा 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 यति एक्सपेन्सिभ हुन्छ। गाडी गाडी
केही छैन।
Thank you so much. Highway हो दर्शक महानुभावहरू, यसमा चाहिँ नि 70 80 102 3 4 5 स्पिड हान्नुपर्छ भन्ने कुरा गर्दै थिएँ। त्यही भएर मलाई चाहिँ डर लाग्छ, म त्यही भएर म बोल्दा पनि बोल्दिनँ।
बोल्दा पनि बोल्दैन।
म त बोल्दा पनि बोल्दिनँ।
यो 70को स्पिड हो, मेन हाइवे हाम्रो यही।
70 भने नेपालमा 70 भन्दैन नि।
अँ।
ल ल ल, अब नबोल्ने।
अब यहाँ केही छैन जस्तो छ नि हेर्ने चलाएको, तर अहिले झ्याल खोल्दा यस्तो आवाज आउँछ। तर अहिले यो गाडीले डिस्टर्ब गरिरहेको छ, 60 मात्रै छु मैले त।
हो एकदम। यो ठुलो हाइवे हो नाना?
हो। अब हामी चाहिँ कस्को जाउँ पहिला होइन, कस्कोबाट अनि त्यहाँबाट
कस्कोबाट फस्को, फस्कोबाट।
कस्को भनेको चाहिँ यो होलसेल हो। यहाँ चाहिँ जस मेम्बर बनेपछि मात्रै जान पाउँछ, जो पायो त्यही मान्छे जान पाउँदैन। मेम्बर चाहिन्छ, हामीले इयरली हामीले पे गरेको हुन्छ होइन, त्यो मान्छे मात्रै जान पाउँछ, अरू नर्मल मान्छे म जान्छु भनेर पाउँदैन, त्यहाँ सेक्युरिटी पुरै टाइट हुन्छ है।
Okay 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 okay.
अनि मेन यो बाटोमा चाहिँ ट्रकहरू धेरै हिँड्छ क्या, यस्तो ट्रकहरू धेरै धेरै हिँड्छ कि। म सुरुमा पार्लरमा जब गर्दाखेरि मेरो स्टार्टै यही बाटोबाट मेरो गाडी चलाएको क्या।
ए।
अनि त्यसपछि आएर यो बाटोमा जहिले हिँड्नुपर्ने मेरो।
ए ओके, देखिहाल्नुभयो। साँच्चीकै डर, साँच्चीकै डर त लाग्दो रहेछ हेर्नु दर्शक महानुभावहरू, साँच्चीकै डर चाहिँ लाग्दो रहेछ।
भिडभाड। भनिन्छ नि बाहिर के छ र गाडी चलाउनु, तर बाहिर झन् गाह्रो छ क्या, जे पाइ त्यही गर्न पाइँदैन, रुल्स फलो गर्नु पऱ्यो।
एकदम गाह्रो।
अब स्पिड कम आयो।
यो कम हो, यो यतापट्टि कम।
अब कम भइसक्यो। अब म मोडेँ के कस्को जानु।
ए।
अब मैले एक्जिट लिइसकेँ।
Oh my God. हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस्, कसको भनेको अब कसको, मेरो बहिनीको।
कसको होइन, कसको।
कस्तो हेर्नुहोस्, प्रोनाउन्सिएसन गर्नुहोस् है, I don't know. ल योमा हामी सपिङ गर्न आएको छौँ। यो चाहिँ अब मेम्बर बन्नुपर्ने रे, के के बन्नुपर्ने रे। अब यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो छ।
यहाँ चाहिँ फेरि पार्क यो बुढी सानो रहेछ।
ल हामीहरू आयौँ होइन, अब भ्लग बनाउनु पर्यो, फुर्सद छु, अब मजाले बसिरहेको छु, त्यही भएर
कहिले
भ्लग बनाउँदैछु, हेर्नुहोला। मलाई कस्तो देखेको छ भन्नुहोला, कमेन्ट गर्नुहोला। ल खै निक्लेन।
यो बगाइदिन्छु दिँदैन है?
हँ?
यो पकाएर इन्ची दिँदैन क्या यो।
यो मेरो पसल हो, हेर्नुहोस् टिभीहरूदेखि।
होलसेलै भइसक्यो क्या। हजुर, अन्तभन्दा क्वान्टिटी धेरै।
ए तनाहरू पाउँछ $14मा।
खोइ।
हो होइन तना? ए लुगाहरू
नाइट।
यो लिन्ला हो क्या? कस्तो राम्रो, $150।
आउटडोरको लागि हो,
ओके,
आउटडोरको लागि।
तर मान्छे 99 सरी खानेकुराको भण्डार। अब यहाँ जति खिचे पनि खिचे खिचे गरिन्छ। अब यत्रो ठुल्ठुलो वाटरमेलनहरू हेर्नुहोस् है, टन्न भेराइटीहरू भन्या भन्या जस्तो भेराइटीहरू छ यहाँ। नाना छाने छाने म चाहिँ नि यहाँ डोडाको डोडाइ छु। हेर्नुहोस् यहाँ यसरी पानी पनि किनेर खानुपर्छ। अब हावा त एसीको हावा भइहाल्यो होइन। यसरी पानी पनि किनेर खानुपर्छ र हावा पनि पैसा तिरेर खानुपर्छ। My God, हेर्नुहोस् पानी, हावा, अरू पनि चिजहरू हामी तपाईँहरूलाई यहाँ आइसक्रिमहरू यसरी फ्रीमा बाँडेका हुन्छ। Thank you so much.
Sample piece,
यसरी आइसक्रिमहरू फ्रीमा बाँडेको हुन्छ र यसरी हामीहरू आइसक्रिमहरू खाँदै खाँदै
sample piece हो कि टेस्टी
हुन्छ। धेरै चिज खाइसकेँ मैले, नखिचा मात्रै हो, हरेक चिजहरू प्रोग्राम यसरी बाँडेर आउने।
हो र।
टेस्टी। म त नेपालमा चाहिँ आइसक्रिमहरू खान दिएँ होइन, अब यहाँ आएपछि सबै चलिरहेछ। ल हेर्नुहोस् यसरी टली नै धकाल्न नसक्ने गरेर हामीले सपिङ गरेका छौँ। तलदेखि माथिसम्म सपिङ गरेका छौँ है। वाइनदेखि लिएर चामलसम्म सबै सपिङ गरेका छौँ, तेल पनि सपिङ गरेका छौँ। यो कसको भन्ने ठाउँ रहेछ, जसको भए पनि हामीले सपिङ गरिहाल्यौँ, त्यो हामीलाई थाहा छैन, हामीले देखायौँ तपाईँहरूलाई। कसको वलमार्ट होइन, हामी अघि वलमार्ट ए फेरि जाने, फेरि वलमार्ट जाने, फेरि त्यसको दृश्यहरू पनि देखाउँछु।
कास्टको अब वालमार्ट फेरि जाने।
र कस्कोमा हामीले सपिङ गऱ्यौँ है। अब त्यसको दृश्य तपाईँले हेरिहाल्नुभयो। हेर्नुहोस् टन्न सपिङ गरेर लिएर आइयो। अब हाम्रो गाडी कहाँ छ क्यामेराम्यान?
कहाँ छ कहाँ छ आफै खोज्ने अब। ल
कता छ गाडी? ल मैले थाहा पाएँ, उतै हाम्रो गाडी,
यसलाई हेर चाहिँ पाइदिए हाम्रो गाडी नचिन्ने हाम्रो डिजिटल उता छ हाम्रो गाडी।
हाम्रो गाडी होइन क्या होइन त।
छैन ल अब कहाँ खिच्ने हेर्छ होला ल यसले, ल कहाँ चिन्छ होला हाम्रो गाडीलाई।
एउटा फोटो पनि खिच्दौ, एउटा फोटो पनि। ल अब नयाँ डेस्टिनेसन, अब र नपुगिन्जेल हामी खिचिरहन्छौँ, हेर्नु होला। अब नानाले यहाँ गाडी चलाउँदैछ। अब यो कसकोबाट चाहिँ नि अब खसको खसो गर्दै हामी चाहिँ नि अगाडि अगाडि बढ्दैछौँ है।
कसको
हामीलाई कस्तो देखेको छ हेर्नुहोला। नानाले गाडी चलाएको। ओके,
बिचरा यस्तो मान्छेहरू नि आफै आउँछ
अन्त राम्रो नि।
अब यहाँबाट मान्छे चाहिँ हातमा एकदमै केयरफुल हुने ठाउँ रहेछ। एकदम
नाना गाडीमा यस्तो क्यामेरा छ, यहाँ यस्तो क्यामेरा भयो, यस्तो हो।
धेरै हात चलाउँछ कि देखिने पनि गाडी। यस्तो बसिरहेको छ नि, सट्टै यता आउन खोज्छन् के कुन कुनहरू, कस्तो कुन कुन बेला कस्तो कस्तो बनाइदिन्छ। त्यो गल्ली हो कि वालमार्टको गल्ली गल्लीबाट जाँदैछ।
यो हो वलमार्ट, मैले सुनिरहेको नाम यही नै हो। अब हामीहरू यहाँ जाँदैछौँ सपिङ गर्नको लागि। यो पनि ठुलै पर्छ होइन नाना? हेर्नु कति धेरै गाडी पार्किङ छ।
के भयो आरो लागेको
ल एउटाको 150 रुपियाँ, 130, 30 कति? महँगो।
पैसा। काउली 300 रुपियाँ किलो, हाम्रोमा 105 रुपियाँ 60 रुपियाँ किलोमा पाउँछ है। सबै चिज महँगो छ है। ल हेर्नुहोस् है, आमामामामामामा। ल गाजरहरू काउलीहरू, यहाँ अरूको फोटो चाहिँ नखिचौँ, यसो सबै महँगो। पिस काउलीको यति हो। अब आफै क्यालकुलेसन गर्नुहोस् तपाईँहरू, 400 450 रुपियाँ एक पिस काउलीको। यो हेर्नुहोस् यहाँ खोर्सानी हेर्नुहोस् यहाँ, अनि यो हेर्नुहोस् यहाँ। अब यो मकैको मात्रै हजुरको 2.8 रे, 2.8 मकैको, यति यति चाँडा मकैको यो भने 300 350 रुपियाँमा, हाम्रो 300 रुपियाँमा 5-6वटा मकै आउँछ है। मैले अलिकति बन्दा चाहिँ अलिकति सस्तो देखेँ, 100 रुपियाँमा एउटा बन्दा चाहिँ अलिक सस्तै देखेँ होइन, 150 रुपियाँ जति भनौँ। अरू सबै तपाईँहरूले हेर्नुहोस् कति कति रुपियाँ छ भनेर यहाँ यस्तो छ। ल तरकारीको भाउहरू साह्रै।
यहाँ टमाटर छ है
ल बहिनी टमाटरमा कता पर टमाटर नाना? उता ल ल ल ल केरा हेर्नुहोस् यहाँ यस्तो।
यहीँ वरिपरि हुन्छ, यहाँ मात्रै।
ल के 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 किन्नु लगाएको?
अब टमाटर
कति रुपियाँ किलो?
एलबीको 1.28, 1 LB
के त्यो एलबी भने?
भनेको आधा किलोको अलिक कम।
आधा किलो? यहाँ लाइटिङ मिलेन। अब ल यहाँ बल्ल लाइटिङ मिलेन। ल कति रे नाना?
1.28।
ल कति हो थाहा छैन मलाई, तपाईँ आफै कमेन्ट गर्नु होला।
आफै क्यालकुलेट गर्नु।
आफै क्यालकुलेसन गर्नु होला।
गर्नु, तर त्यसको त फेरि धेरै आउँदैन नि, थोरै मात्रै हुन्छ।
ए एउटाको होइन?
न अब एलबी 1 एलबीको क्या,
यो सस्तो हो अलिकति, यो अलिकति सस्तो रहेछ। टमाटर चाहिँ अलिकति सस्तो।
1 एलबीको हो क्या, 4-5 एलबी छ।
ल 4-5 एलबी रे, 1 एलबीको त्यति रे। अब 4-5 एलबीको कति हो? एलबी हो कि टेलबी हो ठेलबी हो, I don't know. ल हुन्छ है।
टमाटर टमाटर राम्रो राम्रो रहेछ।
अँ भन्न सुरुमा के? ए अँ टमाटर
अनि टमाटर त्यो बाहिर थाहा छैन कि अब त्यहाँ एलबी अब अलिकति ओरेन्जहरू लिनु
ल
मम्मीलाई त अहिले ओरेन्जहरू नदिनु है त,
चिसो हुन्छ होइन?
अँ
मम्मीलाई अलिकति किन एसीमा बस्ने बानी छैन, त्यही भएर अलिकति मम्मीलाई अलिकति चिसो भइरहेको छ, तातो कुरा खानिदिनुपर्छ फेरि। सो अरेन्ज 97.97 है। म यहाँबाट खिच्छु, म यहाँबाट खिच्छु नाना। के अरे के नाना फेरि भन् त?
त्योभन्दा यो मिठो हुन्छ होइन।
अँ तर कुहिएको उता कुहिएको।
अँ त्यो त हिजो हाल्यो भने चाहिँ
अँ यस्तो ल हेर्दै गर्नु होला।
यहाँनिर अनि
अब यो चाहिँ नि यति रुपियाँ पर्छ, आफै क्यालकुलेसन गर्नु होला है त। Bye bye. यो अन्डा चाहिँ नि एकदम घटेको रे भने यत्रो यहाँ देखाउँछ यिनीहरूले। कति पहिला कति थियो अरे?
$28 थियो अस्तिसम्म, अहिले 15 40 14 point something 30।
अँ कतिवटा हुन्छ? ए हाम्रो त उहाँ 400 रुपियाँमा पाउँछ, 400 रुपियाँ, यहाँ चाहिँ नि 1600 रुपियाँ।
अब के के पाउँछ पाउँछ त्यो त।
हाम्रो सामान यति धेरै भइसकेको छ हेर्नुहोस् न। यहाँ चाहिँ नि के अरे साउनी पनि नचाहिने, यहाँको साउनी पनि नचाहिने, आफैले स्क्यान गर्ने ल।
पैसा तिरेर पाउँदैन अनि यहाँ पैसा तिरेर गर्न पाइँदैन, यहाँ चाहिँ कार्डमा मात्रै युज गर्नु।
ए कार्ड मात्रै युज हुन्छ ल। अब आफैले ट्याक्क हाल्यो, साउनी पनि नचाहिने सामान, यत्रो सामान किनेर यसरी।
छ सेल्सहरू पनि छ त्यहाँ।
हँ? के अरे? के अरे नाना?
त्यहाँ गएर नै अल्छी लाग्छ क्या मलाई।
ए त्यहाँ गएर नि अल्छी लाग्छ अरे। यति सामान,
ल सक्यो सपिङ अब।
यति सामान $350, $365। My God. अब भन्नुहोस् त गरी साध्य छ त यति सामानको? अब नेपालीमा क्यालकुलेसन गर्दा फेरि तपाईँ आफै गर्नु होला नेपालीमा क्यालकुलेसन। 365 होइन, $65को यो सामान। अब हामीले अस्ति त्यहाँ उता पनि किन्यौँ, उता पनि किन्यौँ, देखिहाल्नुभयो विदेशी वलमार्टहरूको सपिङ। हामी नेपालबाट आएको मान्छेलाई त क्यालकुलेसन गर्दा गर्दा हैरान हुन्छ। त्यही हो।
हो पानी परेछ।
हस्, thank you so much. पानी, ओ my God, कति पानी परेछ।
म गाडी लिएर आउँछु।
हँ?
म गाडी लिएर आउँछु अब।
पानी परेको अवस्था परेर यसरी सामानहरू लिएर कुरिरहेको छौँ। नाना आउँदैछ। सो वलमार्ट मजाले पानी पर्यो। हामीले सपिङ पनि सिद्धायौँ है, अलिअलि भिज्यो पनि है। ल हेरिहाल्नु हाम्रो दृश्यहरू तपाईँहरूले है। नानाले हेर्दैछ, त्यही हो। ल अब आजलाई यहीँ नै इन्ड गर्नु पर्ला है। फेरि मलाई अस्तिको भिडियो एडिटिङ पनि गर्नु छ। फेरि यो अस्ति नेपालबाट आएको त्यो सबै देखाउनु पर्ने छ। Okay, stop. Okay, thank you so much. Bye bye everybody. हामीहरू सबैजना गेट टुगेदर गर्दैछौँ आज। यो हो, हेर्नुहोस्, साँझको पख। कति बज्यो? हँ, 8 बजेको? 8 बजेको यस्तो उज्यालो छ, 8 बजेको। ल हेर्नुहोस्, 8 बजेको छ। त्यही हो।